नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण। जब जब यस धरतीमा अधर्म र अत्याचार बढ्दछ त्यस बखतमा अधर्मीहरूको नाश गरी धर्मात्माहरूको रक्षा गर्नको लागि म यस धरतीमा मनुष्य चोलामा जन्म लिनेछु भन्ने भगवानको वचनलाई साँचो बनाउनको लागि जब पापी कंसको कुकर्मको पापको घडा भरिँदै गएको थियो, त्यसै बखतमा आजभन्दा 5000 वर्ष अगाडि आफ्नै बहिनी देवकी र ज्वाइँ वासुदेवको पुत्रको रूपमा आजैको दिन अथवा भाद्र जन्माष्टमी को दिनमा भगवान श्री कृष्ण कारागारमा जन्म लिनुभई आफ्ना मामा कंसदेखि अन्य अधर्मी र पापी कौरवहरूको र तिनसँग महाभारत युद्धमा साथ दिने सबै कौरव सेनाको समेत नाश गरी धर्मको पक्षमा अडिग रहने र सत्यको बाटो अँगालिरहने पाण्डवहरूको विजय गराउन साथ दिनुहुने देवकी नन्दन प्रभु कृष्णको जन्मदिनको यस पावन शुभ अवसरमा उहाँको चरण कमलमा हार्दिक अभिनन्दन गर्दै यस शुभ अवसरमा हामी मनुष्य जीवनमा अति नै महत्त्वपूर्ण भूमिका खेल्ने आर्थिक पाटोको कर्ण कवचको बारेमा म यहाँ हजुरहरूलाई दुई चार शब्द भन्न जाँदैछु। आजको जमानामा हामीले सबै कुराको जोखिमलाई कुनै न कुनै राम्रो बिमा कम्पनीमा त्यसको जिम्मेवारी दिने गरेका छौँ। बालीनालीको जोखिम भनौँ, पशु धनको जोखिम, मानिसको स्वास्थ्य उपचारको जोखिम, आफ्नो सवारी साधनको जोखिम, सामान ओसार पसार गर्दाको लाग्ने जोखिम, मानिसको यात्रा गर्दा हुने जोखिम, ब्याङ्कमा नगद वा गरगहना पात राख्दाको जोखिम जिम्मा गर्नको लागि जसरी भरपर्दो र विश्वासिलो निर्जीवन बिमा कम्पनीलाई दिएको हुन्छौँ, त्यसै गरी हामीले आफ्नो छोराछोरीलाई भोलिको लागि आइपर्न सक्ने उच्च शिक्षा, विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्य गर्नको लागि मात्र नभई आफ्नो बुढेसकालको राम्रो सहारा गर्न, भविष्यमा केही राम्रो काम गर्नदेखि आफू त्यस घरका कमाइ गर्ने व्यक्ति हुँदा वा नहुँदा समेत केही आर्थिक आपद विपद नपरोस् भनेर पनि आर्थिक सुरक्षाको जिम्मा कुनै न कुनै बिमा कम्पनीलाई दिने गर्दछौँ। हामीले आज भोलि हाम्रो गाउँघरमा अनेकौँ किसिमका घटनाहरू घटेको समाचारहरूमा कहिले बसलाई यो वर्षायामको पहिरोले बगाएको, सडकमा गुडिरहेको गाडीमा माथिबाट ढुङ्गा आएर लाग्दा बस र मानवीय क्षति भएको, मर्स्याङ्दीमा बस दुर्घटना भएको, अनि त्यस्तै एयरपोर्टबाट उड्न लागेको प्लेन दुर्घटना भएको, यी सबै घटनाहरूमा धनको त क्षति भयो भयो, तर जुन घरमा कमाइ गर्ने मुख्य मानिसको कहिले नफर्किने गरी मानवीय क्षति हुँदा त्यस घरका अन्य आश्रित परिवारको अति नै बिचल्लीको स्थिति उत्पन्न भई त्यस घरमा आर्थिक सङ्कट पनि भइरहेको हुन्छ। कहाँ कुन अवस्थामा र कहिले कस्तो कसो गरी हामी आफ्नो देहलीला समाप्त गर्न सक्दछौँ त्यसको केही लेखाजोखा छैन। कसैको राम्रो स्थिति हुँदाहुँदै यो संसार छाडेर जानुपर्ने हुन्छ भने कसैको अनेक किसिमका शारीरिक रोग व्याध लागेर थलापरी विभिन्न औषधि उपचार गर्नको लागि विभिन्न अस्पतालको दैलो दैलोमा जानुपर्दा यदि हामीसँग पहिले जोडेर राखेको धन सम्पत्ति छ वा केही पुर्खौली जायजेथा छ भने हामी सजिलै आफ्नो स्वास्थ्य उपचार गराउन सक्दछौँ। तर आफूसँग नभएको अवस्थामा त्यस रोगको निराकरण गर्न नसकी अनेकौँ सङ्घ संस्थामा सहयोगको अपेक्षा गर्दै चार्नु सिवाय अन्य कुनै पनि अवस्था बाँकी रहँदैन। तसर्थ यदि हामीले आफ्नो उमेर र कमाई छँदाको समयमै केही न केही रकमको बिमा बचत गरेको थियौँ भने जीवनमा जे जस्ता आर्थिक समस्या आइपरेको समयमा आफू रहँदा वा नरहँदा आइपरेको छ भने कसैको भर नपरी बेलैमा आफ्नो र परिवारको समस्याको समाधान सजिलै गर्न सक्दछौँ। हुन त हामीले कसैले पनि ज्यानको बदला ज्यानै दिने नगरे तापनि उहाँहरूको पहिलादेखि नै र ससानो रकमलाई जगेर्ना गरेको हुँदा।
हुँदा नै उहाँ नरहे तापनि उहाँले बीजारोपण गरेको सम्पत्तिले आपत परेको बेलामा बचत गरेको सयौँ गुणा बराबरको बिमाङ्क रकमको आफ्नो नजिकको हकदारले पाई त्यसैबाट आफ्नो आर्थिक उन्नति गरी समाजमा जीवितै रहेको अन्य परिवारका बाँकी सदस्यहरूको उचित गाँस बास कवास शिक्षा स्वास्थ्यको व्यवस्थापन गरिरहँदा पितृ बनेका हाम्रा पुर्खाको सपना साकार पार्न सकी उहाँहरूको आत्माको शान्ति पार्न निकै मद्दत हुने हुँदा पनि आजको जस्तो परिस्थितिमा जीवन बिमाको अति नै महत्त्व हुने हुँदा आफ्नो गच्छे अनुसारको जीवन बिमा गर्नु नितान्त आवश्यक पर्ने देखिन्छ। समय आउँछ फर्कदैन, बगेको खोला फर्कदैन भने झैँ जीवन बिमा गरी आर्थिक सुरक्षा बेलैमा गर्दाखेरि जसरी भगवान् श्रीकृष्णले पापीहरू अधर्मीहरूलाई यस धरतीमा आएर जसरी निर्मूल पार्नुभएको थियो, हामीले पनि यो सानो सानो बचतले गर्दाखेरि भोलि हाम्रो जीवनमा जस्तो सुकै आपतकालीन सङ्कट आए पनि आर्थिक सङ्कट को निराकरण गर्न हामीलाई मद्दत पुग्दछ। त्यसैले पनि हामी सम्पूर्ण महानुभावहरूले आजैदेखि आफूले सकेसम्मको जीवन बिमा गरी आफ्नो र आफ्नो परिवारको आर्थिक सुरक्षाको उचित व्यवस्थापन गर्नुहुन विनम्र अनुरोध गर्दै आजको यस सानो भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छु। अन्तमा यस भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय निकालेर सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यस भिडियोलाई सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन र यसमा लागेका कुराहरू अथवा अझै थप्नुपर्ने केही कुराहरू भएमा कमेन्ट पनि लेखी मलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियो बन्द गर्ने अनुमति चाहन्छु। हस्त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। फेरि अर्को साता भेटौँला। हस्त, नमस्कार, शुभ दिन।